कुरो बुझ्यौ? सजिलो होइन सगरमाथा चढ्नु, चढ्नै नसकिने चाहिँ फेरि अभ्यास गर्दा, कोसिस गर्दा, उपकरण जुटाउँदा अर्को कुरो हो। पण्डिताई गर्दैमा उसको इच्छै सकियो, वासना क्षीण भयो। तिमी चाहिँ छौ पुजारी, बिहान बेलुकै भगवानको प्रतिमालाई तिमी सफा गर्छौ, माला लाउँछौ, लुगा लाउँछौ, के के गर्छौ, तर मन चाहिँ त्यहाँ छैन। मान्छे त मानसिक चिज हुन्छ मनुष्य, बुझ्यौ? शरीर भन्दा धेर मान्छे के अरे? मन। तिम्रो मन दृश्य जगतमा छ, बाह्य पदार्थमा छ, मिथ्या चिजमा तिम्रो मन छ। मिथ्या चिजमा तिम्रो मन हुनुको नाम के हो? दुःख हो। सतमा मन हुनु पर्यो। सत, असत र मिथ्या तिनवटा कुरो बताइयो नि वेदान्तमा। नभएकोमा हो जस्तो प्रतीत हुनु मिथ्या हो। हो, सत भनेको ब्रह्म सच्चिदानन्द हो। असत भनेको जो छँदै छैन, बन्दियाको छोरो छ त कहिले? आकाशको फुल, खरायोको सिङ, त्यो असत हो। डोरीमा सर्प, डोरी हो तर तिमीलाई सर्प जस्तो लाग्यो, त्यो मिथ्या। जगत के छ? भ्रमद्वारा मिथ्या। ब्रह्म सत्यम जगन मिथ्या माने असतमा अतस्मिन तद्बुद्धि, जो चिज छैन तर तिमीलाई त्यो छ भन्ने लागिरहेछ हो। त मिथ्या जो दृश्य जगत हो त्यसमा मन रहन्जेलसम्म के हुन सक्दैन, आत्मनिष्ठा हुँदैन। त्यस कारणले साथी हो, आत्मनिष्ठाका लागि विषय त्याग, के के त्याग गर? अखिल सन्यस्त अखिल धर्म कर्म विषयैः। धर्म, अखिल धर्म, धर्म शब्दले लोक धर्म, मनले कल्पना गरेर बनाएका धर्महरू। अखिल धर्म त्याग माने मनले कल्पना गरेर बनाएका अनेक मत, विचार, पन्थ, वादहरू त्याग, किनभने त्यो तिम्रो अहंकारको मात्र विषय हो। तिमीलाई त्यही कुरो, त्यही धर्म, त्यही नाम किन ठिक लाग्दैछ भने तिमीले बानेकोले गर्दा। तिमीले त्यो नाम भन्नेको भए तिमीलाई त्यो ठिक लाग्दैन थियो, तिमीले उच्चारण नगरेको भए नि। त्यस कारणले तिमीलाई त्यो नामसँग प्रेम होइन, आफ्नो अहङ्कारसँग प्रेम हो। कुरो बुझ्यौ? तिमी मान्छौ अनि जबरजस्ती त्यसलाई तिमी सिद्ध गर्न खोज्छौ, त्यस्तो कुरो छ त्यहाँभित्र पनि। उसले अर्को कुरो मानेको भए ऊ त्यसैलाई सिद्ध गर्न खोज्थ्यो। त्यस कारणले उहापोहबाट बनिएको जो मान्यताहरू छन् तिनीहरूलाई भनिन्छ, यो यहाँ जुन धर्म शब्दले प्रयोग गरियो त्यो लोकधर्म हो। आत्माभन्दा भिन्न जो विषय हो ती के हुन्? अन्य धर्म। त्यसलाई भागवतमा अन्य धर्म भनेको छ। अन्य धर्मान तिरस्कृत्य पुरस्कृत्य महोत्सवान, भगवद् गीतामा परधर्म भनेको छ। स्वधर्मे निधनं श्रेयः परधर्मो भयावह। आत्माभन्दा भिन्न जो धर्म हो, इन्द्रिय मन आदिको जो विषयमा प्रवृत्ति हो त्यो परधर्म हो। परधर्म भनेका अरू धर्म, बुद्धिस्टहरू, जैन, मुसलमान, क्रिस्चियन चाहिँ परधर्म हो। हिन्दू स्वधर्म हो। हामीले बजाएको घन्टी स्वधर्म हो, मेरो टीका स्वधर्म हो, अरू परधर्म हुन् भन्ने यो बाह्यार्थ यसको होइन, बुझ्यौ? स्वधर्म माने आत्मनिष्ठाको जो विषय हो, अध्यात्म स्वधर्म, भौतिकता परधर्म। आत्माको केन्द्रमा छ जीव, स्वधर्ममा छ हो। मन इन्द्रियमा लागो परधर्म जति पनि हुन सक्छन्। परधर्म मनुष्य पाँचजना बसेर हो कल्पना गरेर केही विचारहरू पूर्वाचार्यहरूबाट लिएर विधि नियम पद्धति पूजा भगवानको पनि रचना गरेर मान्छेले त्यसरी पूजा गर्न सक्छ। हाम्रो भगवान यस्तो हुनेछ भनेर नि।
त्यस कारणले गर्दा मान्छेले बनाएका भगवान, भगवानले बनाएका मान्छे यहाँ सबै दुखी छन्, बुझ्यौ नि? बिचरा भगवान पनि दुखी भए, थुप्रुक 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 बनाइदिए मान्छेले जहाँ पाए त्यहीँ। कोही आएर न कसैले पुच्छ न कसैले ढोक्छ। त्यो परधर्मको कुरो हो। त्यो एउटा जीवले बाह्य जगतमा, बाह्य जगतको स्थितिको यथार्थ वर्णन उसले गरो हो। परधर्ममा लाग्दा कोही पनि सुखी छैन, सबै कुदिरहेका छन्, ट्राफिक जाम छ, बाटाभरि भिड छ, धुवै धुवा धुलो छ, कुदेको कुदै छन्, कहाँ गएको हो, कोही सुखी, कसैको अनुहारमा त्यो दिव्यता नै देखिँदैन, निराशा छ, गहिरो अभाव छल्किरहेको छ। यसो मान्छेहरू हेर त बाटा आउँदो पनि, त्यसको लागि आफूले अलिक दृष्टि हुनुपर्छ नि। फेरि आफै यस्तो छ भने त्यसले जगत के देख्छ? आफूलाई अलिकति बोधमा उपलब्ध गराएर दृश्यलाई हेर्दाखेरि पनि दृश्यलाई अनि मात्रै देखिन्छ, बुझ्यौ? र तिमी नै त्यस्तै छौ भने त्यस्तै देख्दैनौ। कुरो के हो त? अखिल धर्म कर्म विषय, कर्म लोकेषणाजन्य कर्म, अगाडि जुन कर्म वासनाको कुरो आयो नि, ती वस्तुलाई तिमीले पूर्ण रूपमा त्याग गरेर आत्मामा उपलब्ध हौ, त्यसका लागि तिमी कोसिस गर, मेहनत गर भन्ने कुरो हिजो हामीले विचार गर्यौँ। सर्वात्म्यसिद्धये भिक्षोः कृतश्रवणकर्मणः समाधिं विदधात्येषा शान्तो दान्त इति श्रुतिः। श्रुति वाक्यद्वारा आचार्यले प्रस्तुत गर्नुभयो। अनि सर्वात्म भावलाई सिद्धि गर्नका लागि, सर्वात्मको भाव सार्वात्म्य शब्द हेर, सर्वात्म को भाव छ जसमा, त्यो भावलाई के भन्यो? सार्वात्म्य। सार्वात्म्यको सिद्धि, सार्वात्म्य सिद्धि हो। तस्मै त्यसका लागि चतुर्थीमा गयो नि त, सार्वात्म सिद्धिका लागि सार्वात्म्य सिद्धये हो। म बाह्य विषयबाट मनलाई मैले लिएर आएर पक्कै म सर्वात्म सिद्धि गर्छु, एकनिष्ठा बन्छु, त्यसका लागि के गर्ने हो? त्यसका लागि सर्वात्म सिद्ध्याए चतुर्थीमा गयो हो। के गर्ने त भन्दा त्यो भिक्षु हो, त्यो भिक्षुद्वारा, भिक्षु माने जो भिक्षाले मात्र छ, योगी साधक। भिक्षाको ठुलो महिमा छ साधना परम्परामा नि। भिक्षा गरेपछि समय बचाएको जोगीले, साधकले, किनभने आफै सबै धान चामल भेला गर्न थाल्दा त्यसमै समय खेर गयो है। काम गर्नु पर्यो, जागिर खानु पर्यो, दोकान खोल्नु पर्यो, ती समय खेर गयो नि त। त्यही भएर भोक लाग्दा भिक्षा माग्ने, मागी नरहने, फेरि खायो अभ्यासमा बसिगयो। त्यो तात्पर्य थियो भिक्षुको। अब अहिले कलीमा त भिखारीहरूले माग्दा माग्दा यति मागे कि दाताभन्दा ऊ कहाँ हो कहाँ धनी भइसक्यो हो। दाता साइकलमा हिँड्दैछ, भिखारी अघि गाडीमा हिँड्दैछ। हेर न, कलीमा चाहिँ दाता दिनेवाला बिचरा पैदलमै छ, साइकलमै छ, जोगी त्यस्तो खालको जोगी होइन। त्यो भिक्षु शब्दको अर्थ त्यो समयमा साधक परम साधनामा लीन भएका सीमित साधकहरू हुन्थे। अब अहिले त यो खालको साधकहरू अत्यन्तै दुर्लभै छन्। त्यो भिक्षु, त्यो योगी चाहिँ कृतश्रवण कर्मण, श्रवण इत्यादि कर्महरू गर्दै, श्रवण माने के श्रवण? वेदान्त श्रवण आदि कर्महरू गर्दै हो, के गर्नुपर्छ उसले भन्दा समाधिम विदधाति। समाधिम विदधाति, उसले समाधिलाई प्राप्त गर्नुपर्छ। कह शान्तः दान्तः इति श्रुति, जो शान्त दान्त उपरति स्थितिक्षुः भन्ने जुन बृहदारण्यको उपनिषदको श्रुति छ, त्यहाँ श्रुतिको सानो टुक्रो दियो नि, शान्तो दान्त उपरतः तितिक्षुः समाधिम विदध्यात् भनेको, जो शान्त छ, दान्त छ, सम्पूर्ण जागतिक पीडादेखि अलग्गिसकेको छ, उपरतः छ, उपरतिमा जो स्थित छ त्यो साधक उपरतः जो तितिक्षु हो, त्यो तितिक्षुले के गरोस् अब आत्मनिष्ठाका लागि बाह्य वस्तुको त्याग गरेर समाधिको अभ्यास गरो। ऊ समाधिमा बस्ने हो, एकान्तमा समाधिमा घन्टौँ दिनौँ कैयौँ दिनसम्म पनि साधकहरू सिद्धहरू के गर्छन् समाधिमा। त्यतिखेर भोक पनि लाग्दैन, तिर्खा पनि लाग्दैन, शरीरदेखि पृथक, शरीरलाई एउटा मूर्तिवत स्थापित गरेर त्यसमा चरम अभ्यासद्वारा साधक लीन हुन्छ। के गर्दछ श्रुतिले? के गर्दछ? समाधिम विदधाति एषा विदधाति एषा श्रुति, श्रुति पद अन्तिममा छ हो। त्यो योगीको लागि श्रुतिले समाधिको विधान गर्छ है। त आत्मनिष्ठाको फल के मिल्दो रहेछ? विषय परित्याग, विषय परित्यागको फल समाधि। अनि अब समाधिमा आरूढ भइसकेपछि, समाधि भनेको इन्द्रिय पनि जब विषयको सन्निकर्षदेखि रहित भए, इन्द्रिय पनि अब बोधद्वारा निष्क्रिय हुनुको नाम हो समाधि। अब समाधिमा के छ? मन पनि छैन, इन्द्रिय गएर मनमा लीन भयो, मन गएर बुद्धिमा, बुद्धि गएर अहङ्कारमा, अहङ्कार गएर आत्मामा लीन भयो र द्रष्टाले दृश्यको अनुभव मात्र गरो हो। त्यो अवस्थामा उसको अब इन्द्रियहरू के छन्? जडवत भएका छन्। समाधिको त्यो अवस्था हो, बुझ्यौ नि? समाधिमा बसेका बेला कथा आउँछ नि पुराण हुँदो, ती टाउकामा चाहिँ बस्दा बस्दै ध्यानमा समाधिमा लीन हुँदा हुँदै झारहरू पलायो अरे, धमिराले गुण लायो भन्ने कुरा आउँछ कि आउँदैन? त्यो समाधिको स्थितिमा ऊ जड जस्तो बन्दछ। त्यतिखेर बाघ आयो भने पनि खाँदैन समाधिस्थ आरूढलाई, सर्पहरू आयो भने पनि ती टाउकामा बस्छन्, काखुँदो बस्छन्, उसलाई त्यो अनुभूति पनि हुँदैन, उसलाई त्यसलाई खाँदैन हो। प्रकृतिको जीवलाई त्यो अन्य त्यसबाट भय हुँदैन। भय नभएकाले कसैले हमला उसलाई नगरेको हो। किनभने जनावरहरूले मान्छेको मन पढ्न, मनको भावलाई बुझ्दछन्। तिमी डरायौ, डराउनेलाई कुकुरले भोग्छ, तिमीले कतिको याद गरेको छौ? तिमी डराइसक्दा तिम्रो एक खालको विकार उसले थाहा पाइहाल्छ। शरीरमा अनेक किसिमका तरङ्गहरू, गन्धहरू प्रवाहित हुन्छन्। जो डर्छ, डराउँछ त्यसलाई भोग्छ, जो भाग्छ त्यसलाई खेद्छ। बुझ्यौ? तिमी नडराऊ, मन नै तिम्रो विश्राममा गइसक्यो, अब तिमीलाई केही गर्दैनन् ती प्रकृतिका ती स्वाभाविक जीवहरूले। हो, तिमी डराएर ढुङ्गाले दिइहाल्छौ, ढुङ्गाले दिएपछि उसले खेद्छ, डराएपछि पनि खेद्छ, पशुहरूमा त्यो हुन्छ। कुरो बुझ्यौ? त्यस्तो छ। त्यस कारणले गर्दा समाधिमा अभ्यास गर, समाधिमा आरूढ बन्ने कोसिस गर। आरूढ शक्ते अहमो विनाशः कर्तुं न शक्य सहसापि पण्डितैः। ये निर्विकल्पाख्य समाधि निश्चला तानन्तरानन्त भवाहि वासना। आरूढ शक्ते अहमो विनाशः कर्तुं न शक्य सहसापि पण्डितैः।
म के भन्दैछु भने आचार्य शङ्कर भन्नुहुन्छ, अहंकार जब जीवमा आरूढ भएको छ, अहंकार चढेको छ नि त मनुष्यमा, इच्छा वासना कामना चढेको व्यक्तिको अहंकारको स्वाट्टै विनाश गर्न पण्डितैः अपि सहसा न शक्य। बडे बडे पण्डितहरूले पनि गर्न सकेको देखिँदैन है। पण्डिताई गर्नु एउटा कुरो हो, दृश्य लय गर्नु अर्को कुरो हो। पण्डिताई गर्दैमा उसको इच्छै सकियो, वासना क्षीण भयो, लोभ लाग्न छोड्यो, भोगेच्छा मर्यो भन्ने हुँदैन। पण्डितहरू अझै बेसी पनि भएको देखिन्छ, त्यो होइन? उति ढकाल बा भन्दा कैयौँ गुणा लोभी पण्डितहरू छन् कि छैनन्? ऊभन्दा कैयौँ भोगी छ कि छैनन्? हो। त्यस कारणले किनभने अरू साधारण मान्छेको के कुरो गर्नु, ये निर्विकल्पाख्य समाधि निश्चलाः तान अन्तरानन्त भावाही वासना। कहिलेकाहीँ के देखिएको छ भनेदेखि जो अविचल रूपमा समाधिमा लीन भएका साधकहरूमा पनि अनन्त जन्मदेखिको वासना विद्यमान रहेको देखिएको छ रिसर्च गर्दा। अब अरू बाहिरका हामी जनसाधारणको त के कुरो गर्नु, बुझ्यौ नि? त्यसकारण त्यति सजिलो चाहिँ छैन, तर असम्भव छैन। के छ अरे? दुष्कर छ, कुरो कठिन हो, तर नसकिने चाहिँ कुरो बुझ्यौ? सजिलो होइन सगरमाथा चढ्नु, चढ्नै नसकिने चाहिँ फेरि अभ्यास गर्दा, कोसिस गर्दा, उपकरण जुटाउँदा, मिहिनेत गर्दा सक्ने कुरो हो। तर त्यति सजिलै चाहिँ हुँदैन है। तिमीहरू ख्याल गर, रेला रेलामा यताउति गरेर म मुक्त फट्ट हुन्छु भन्ने चाहिँ नसोच है। तिमीहरूले सोचे जसरी चाहिँ मुक्ति बेला बेला मेरसार पाठ गरेर, यसो गीताहरू पाठ गरेर, यसो बेला बेला आरती गरेर, बुझ्यौ? त्यसरी हुँदैन है। तिम्रो मनको ब्रह्माण्डलाई पुरा विनाश गर्दा पनि हो, निर्विकल्प समाधिमा स्थित उपलब्ध भएका महायोगीहरूमा पनि झ्याट्टै वासना हाबी हुन्छ। र पुराणमा कैयौँ कथा सुन्छौँ नि हामी, फलानु ऋषि तपस्यामा लीन थिए हो, अनि एउटी देवी आएर त्यहाँ नाचिन्, नाचेपछि बिहे गरेर 100वटा छोराछोरी भए भन्ने कथा आउँछ कि आउँदैन त? हो, तिनलाई लिएर एउटा विमान बनाएर आकाशमा उडेको उडे 100 वर्ष उडे। त्यो वासना त्यति प्रबल हुन्छ। त्यस कारणले तिमीले व्यवहारिक जगतबाट देखिएको वस्तुबाट तिमीले त्यसलाई फर्काउने कोसिस गर, किनभने यो वासनाले धेरै जन्म भोग गरेको छ। वासना अनन्त छ। तिम्रो शरीरमा एकछिन उपलब्ध भएको होइन, त्यो कैयौँ त्यो जीव जो वृत्ति हो, वृत्तिको कुरो गरियो, वृत्ति के छ? अनन्तकालदेखि सृष्टिमा अभ्यस्त छ। तिमीले त्यसलाई पत्तो लगाएको छैनौ। तिमी एकछिन उभिएको देह नै म हो र मै केही गर्दैछु भन्ने तिमीलाई भ्रम छ, र तिमी त एउटा उपकरण मात्र हो, तिमी त एउटा टायर जस्तो मात्रै हो, गाडीको टायर जस्तो नि। टायर कति फेर्छ फेर्छ नि गाडीले, पङ्चर हुन्छ फेरिदिन्छ, फाट्छ फेरिदिन्छ, किन्छ गाडी यात्रामा हो। त्यस कारणले त्यो गाडीले कहाँ कहाँदेखिको धुलो बोकेर ल्याउँछ काठमाडौँ, देशभरिको धुलो काठमाडौँ आउने भएकोले काठमाडौँमा धुलै धुलो भएको प्रदूषण। ताप्लेजुङको हिलो पनि टायरमा टाँसिएर यहीँ आइपुग्छ, सुदूरपश्चिमको धुलो पनि यहीँ आइपुग्छ, कहाँ कहाँ पहिरो गएका छन् सबै टायरमा टाँसिएर यहीँ आइपुग्छ। अनि अन्तिममा के भयो? खाडलमा धुलै धुलो, खोकी, दम, जाडो लागेपछि समस्याहरू आए श्वास प्रश्वास सम्बन्धी। त कुरो के बुझ्नु पर्यो भने समाधिस्थमा पनि कहिलेकाहीँ वासना देखिएको हुनाले समाधिको अभ्यास गर, त्यहाँ भएको वासनाको पनि अवलोकन गर, निराकरण गर। त्यही भएर थुप्रो वर्ष लाग्ने हो क्या। सद्गुरुलाई किन त्यत्रो वर्ष लाग्यो जस्तो लाग्छ नि कहिलेकाहीँ, हो। प्राणनाथजीलाई त्यत्रो वर्ष लाग्यो। अरू आचार्यहरूको कथा सुन्दा सानैदेखि म को हुँ भन्दै हिँड्दा ब्रह्म साक्षात्कार गर्न त्यस्तो मेहनत गर्दा त्यत्रो वर्ष लाग्छ है। न मेरो मेहनत कति छ कुरो बुझ्यो? त्यस्तो मेहनतीहरूलाई त्यति वर्ष लाग्दैछ। न मेरो मेहनत अनुसार कतिखेर मलाई मोक्ष उपलब्ध होला? म त कैयौँचोटि फेरि लुडो खेलिरहन्छु, लुडोमा लागेको जीप छ, फेरि कमिलाले पहाड चढे जस्तो स्थिति छ, अलिक माथि चढ्छ अनि एउटा डल्लामा अड्लिएर कमिला कसरी कहिले चढिसक्नु। त्यसकारण मेहनत, यसको मतलब सकिँदैन रहेछ भन्ने हो, फेरि सक्ने हो, तर यस्ता पाराले र जोसुकैले यसलाई सानो साधारण ख्याल ख्याल यसो बेला बेला नाच्ने ओर्ने पुराणमा बित्तक हुँदो परिक्रमाहरू गाएर अनि मुक्ति हुन्छ भन्ने चाहिँ नसोच्नु। त्यसरी साधना बढाऊ। यो अहंकार त्यति खतरनाक हुन्छ। अहं बुद्ध्यैव मोहिन्या योजयित्वा वृत्तिर्बलात् विक्षेप शक्ति पुरुषं विक्षेपयति तद्गुणैः। अब आत्मनिष्ठाको कुरो छ प्रसङ्ग, कुरो अहंकारको हुँदैछ। के भयो यो विषयान्तर भयो भन्दा भएको छैन। विषयलाई पुष्ट गर्नको लागि विषय दोषको निराकरण गर्नुपर्छ, बुझ्यौ नि? स्वस्थ हुनको लागि रोगलाई हटाउनु पर्छ कि पर्दैन त? औषधि मात्रै खाएर स्वस्थ हुँदैन, दोषलाई पनि हटाउनुपर्छ। हातमा पिलो निक्लेको छ, औषधि मात्रै खाएर पिप त्यो फुटाएर काँडा ननिकालिकन निको हुन्छ? घाँस काट्दा एउटा बाँसको छेस्को पसिरहेछ, छेस्को ती छँदैछ, छेस्को चाहिँ नचलाइकन अर्थोक मात्रै गरेर यो निको पार्छु भन्दा हुन्छ? पट्टी बाँधे पनि हुँदैन, सुई लाए पनि हुँदैन, तपाईँको छेस्को चाहिँ निकाल्नु पर्यो नि त पहिला। त्यही गरेको नि, कुरो आत्मनिष्ठाकै हो, तर जीवमा के छ? अहंकारको छेस्को पसिरहेछ। के भएको रहेछ? अहंकृतिको छेस्को जीवमा प्रविष्ट छ। त्यस कारणले गर्दा अहं बुद्ध्यैव मोहिन्या योजयित्वा वृत्तिर्बलात्। अहं बुद्धिद्वारा कस्तो छ अहं बुद्धि? अहं बुद्धि एव मोहिन्या, करण अर्थमा मोहिनी प्रयुक्त छ। मोहन गर्ने, मोहित गर्ने, भुल्याउने, झुक्क्याउने अहंकारको बुद्धिको साथमा आवृत्त्या बलात् योजयित्वा, आवरण र विक्षेप शक्ति पढ्यौ नि, त्यो मोहित गर्ने अहंकारको शक्तिले बलात् बलपूर्वक के गर्दछ? आवरण शक्तिद्वारा पुरुषको त्यसमा संयोग गराइदिन्छ। आवरण शक्तिले अहंकार र पुरुष जीवको संयोग गराइदिन्छ जबरजस्ती। अब विषयसँग संयोग भएपछि के भयो त? अर्को शक्ति छ विक्षेप शक्ति। विक्षेप शक्तिले गुणद्वारा मनुष्यहरूलाई के गरिदिन्छ? अहम बुद्धिको गुणद्वारा मनुष्यलाई, अहम बुद्धिको गुण भनेको म, मेरो, मेरा। वस्तुमा अहम बुद्धि, म बुद्धि, बुद्धिमा बिर्को लागेपछि बिर्को भित्र जे छ त्यति मात्रै उसले यही रहेछ जगत भन्ने मानो। अब सजिलो कुरो नि, वाल पर्खाल लाउँछन् नि घरमा वरिपरि, पर्खाल लगाएपछि यति मात्रै म हुँ, अनन्त ब्रह्माण्डमा यति घेराबन्दी गर्छ र जीव त्यतिमै यही हो म, यति नै मेरो हो भन्छ र ऊ माथिबाट हेऱ्यो भने त्यो देखिँदैन, कहाँ छ घेराबन्दी गर्छ र बस्यो र जीव विक्षिप्त हुन्छ अहङ्कारले। काँडो छँदैछ नि त, टन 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 गरिहाल्छ नि। काँडा बिजेको छ कि छैन तिमीहरूलाई कहिले काहीँ? टन टन गर्छ। के गर्छ बुझ्यौ ध्रुव? कि बिजेको छैन तिमीलाई काँडा? त्यो नबिजे पनि टन टन गरिरहेछ। काँडा बिजेको छ नि त, रोग रूपी काँडा। काँडा कैयौँ प्रकारको छ। स्थूल काँडा बिजेन भने तिमीलाई अब बाथ रूपी काँडा बिज्यो हो, आरतीमा उभिरह्यो, बाथ छँदैछ, टनटन त गरिरहन्छ। युरिक एसिड छ हो, त्यो पनि काँडा नै हो। काँडा भनेको जसले हिँड्दा डिस्टर्ब गर्छ त्यो काँडा हो। हो, काँडाको अर्थ के हो? जसले सजिलोसँग पाइला राख्न दिँदैन, घोच्छ। काँडा के हो? पीडाहरूको प्रतीक हो काँडा। काँडा के रहेछ? पीडाहरूको, दुःखको, बाधाको, अप्ठ्याराको प्रतीकको रूपमा काँडालाई बुझ्ने। त्यस कारणले आत्मनिष्ठाको प्रसङ्ग हो, तर अहम हाबी हुन्जेल आत्मनिष्ठा नहुने भएकाले र काँडो कहाँबाट आयो, यो अहम रूपी काँडो कसरी काम गर्दैछ भन्ने कुरो पनि बुझ्यौ भने तिमीहरूलाई निकाल्न हो सजिलो हुन्थ्यो कि। त्यो जान्नेले काँडा फुत्तै निकाल्छ, नजान्नेले झन् दुखाउँछ। सिक कहाँबाट आयो त्यो अहङ्कार, कहाँबाट आयो, के गर्छ त्यसले, त्यसको सबै भेद बुझेपछि तिमीलाई त्यसलाई छोड्न सजिलो हुन्छ भनेर हो। दुःखको विषयमा, अहङ्कारको विषयमा, मनको विषयमा धेरै बताएको, आत्माको विषयमा बताउनै पर्दैन। रोग हटिसक्दा त निरोगै त हुने हो नि, अहङ्कार सकिसक्दा त आत्मै त हुने हो। त्यो बताइरहनु परेन धेरै। बेला बेला त्यो शुद्ध बुद्ध नित्य चैतन्य भनेकै छ, त्यो बुझ्दैन अहङ्कारले, काँडाले गर्दा हो। कुरो बुझ्यौ? आँखामा यति मरिचको धुलो हालेर लु हेर्दा आमा कस्तो राम्रो हुँदैछ, राम्रै राम्रो छ नि, ठिकै छ नि भन्छ, भरे उसलाई पोलेको पोलै छ, त्यसलाई काम दिन्छ? कस्तो राम्रै राम्रो अखण्ड नित्य आनन्द शीतल बाफ्रे भन्दाखेरि केही हुन्छ? पोलिरहेछ के हुनु? त्यस कारणले ज्ञानीहरू के गर्दछन्, त्यो काँडा निकाल्नु पहिला, अनि आनन्द त छँदैछ नि। बुझ्यौ? ज्ञान परम्पराको शैली त्यो हो। पहिला दुःखलाई चिन, दुःखलाई पत्ता लगाऊ, दुःखको कारण पत्ता लगाऊ, त्यसलाई हटाऊ, अनि आत्मनिष्ठा प्रभ हुन्छ है तिम्रो, अनि सजिलो हुन्छ। कुरो बुझ्यौ? ल अस्तु, एतावत् विचारयामः।